भाँडा धुने पानी चाहियो भने यहाँ छ है, कपडाहरू धुने भने त्यहीँबाट लिनु।
हुन्छ घरबेटी दाइ। अनि घरबेटी दाइ, हजुर चाहिँ घरमा एक्लै बस्नुहुन्छ?
अँ, छोरा र छोरी सिङ्गापुरतिर छन्, घरमा म एक्लै छु नानी।
ए हो र? अनि घरबेटी भाउजू नि?
भाउजू पनि सिङ्गापुरतिरै गएका छिन् घुम्नलाई छोराहरूसँगै, अलिक पछि आउँछिन् होला नानी। अँ साँच्ची, दाजुहरू उठ्नु भएको छैन?
अँ, उठिसक्नु भयो होला।
ए हो, दाइ भाउजूलाई ढुक्कले बस्नु भन्नु, म भइन्जेल गाउँमा कसैले केही गर्नु सक्दैनन्।
हुन्छ हुन्छ घरबेटी दाइ।
ल ल नानी, केही अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई भन्नु है। अब फर्सी पनि ठुल्ठुलो भयो, सबैजनाले खानुपर्छ।
अङ्कल बस्नु।
के भयो, घरको याद आयो हो? पुर्याइदिउँ त घरमा?
पुर्याइदिनु न त, जान्छु म त।
बिर्स्यौ तिमीले? हामीले बिहे गरिसक्यौँ। तिमी आफ्नो घर परिवार छोडेर, म पनि आफ्नो घर परिवार छोडेर यहाँ अहिले यो नयाँ ठाउँमा छौँ। अब तिमी मलाई एक्लै यहाँ छोडेर घर जान्छु भन्छौ? ठिकै छ, जाने भए जाऊ, म पुर्याइदिन्छु।
कति साह्रो रिसाइहाल्नु भएको श्रीमानज्यू, म हजुरलाई छोडेर कहाँ जान्छु त नि? अस्ति भर्खर मन्दिरमा बाँचेसँगै मरेसँगै भन्ने बाचा कसम गरेको भुलेको छैन नि मैले।
अनि के त तिमीलाई मात्रै आफ्नो घर परिवारको याद आउँछ? मलाई पनि त आफ्नो गाउँ घर परिवारको झलझली याद आउँछ नि।
मैले त हजुरले के भन्नुहुन्छ भनेर मात्र मन चोर्न खोजेको हो के।
तिमी मुसुक्क मुस्कुराएर भन न मात्र मुना, अबदेखि त यो मेरो मन पनि तिम्रै हो त, त्यसरी चोरिराख्नुपर्छ त?
ओहो दाइ भाउजू, चिया लिनुहोस्।
चिया लिएर आएको तिमी?
म बनाइहाल्थेँ नि नानी, किन तपाईँले बनाइरहनु पर्थ्यो र?
भइगयो त, जसले जसले बनाए पनि खाना पाइहाल्यो, मलाई त खासै केही फरक पर्दैन है।
हो त नि, अरू केही काम गरौँ भने केही कामै छैन। जब यति चिया त म बनाउन सकिहाल्छु नि।
ल ल, तपाईँहरू दुई दाजु बहिनीको अगाडि म एक्लैको के लाग्छ र?
ल म एकछिन बाहिर पुगेर आउँछु, तिमीहरू गफ गर्दै गर है।
दाइ एक्लै टाढा फेरि कतै नजानु नि, जेठाबाहरूको रिस सेलाइसकेको छैन होला, फेरि मान्छे पठाएर जे पनि गर्न सक्छ।
तिमी चिन्ता नगर न, म कहीँ जाँदैन त्यस्तो टाढा।
हो, नानीले भन्नुभएको कुरा ठिकै हो, धेरै टाढा नजानुहोस् है, छिटै घर आउनुहोस् नि फेरि।
भाउजूजी, अब त मेरो दाइसँग बिहे गरिसक्नुभयो, अब त एउटा भदै चाहिन्छ है।
छ्या, नजिस्काउनु न, मलाई लाज लाग्छ कि।
ओए ओए हो र, जति लजाउनु छ मसँग मात्रै लजाउनु है, मेरो दाइसँग त लजाउन पाउनुहुन्न नि फेरि।
तपाईँको दाइसँग चाहिँ लजाउन किन नपाउने र, म त लजाउँछु।
भाउजू, हजुर मेरो दाइसँग पनि लजाउन थाल्नुभयो भने मैले भदा कसरी खेलाउन पाउन? कुरा बुझ्नु न।
छ्या, जे पाए त्यही।
नलजाउ न भाउजू।
होइन हौ फुल।
के को फुल? माया चाहिँ कसले भन्छ? म आफै भन्नु?
अरे कलियुग,
फेरि कलियुग। म फुलमाया भनेको बुझ्नु भएन? फुलमाया हो फुलमाया।
सुनेको छु के सुनेको छु, अनि चिनेको पनि छु, तिमी फुलमाया नै हौ।
आफै जिस्किनु आउने अनि आफै ठुलो कुरा गर्ने।
अरे कलियुग, तिमीसँग त बोलेरै नसकिने भयो। अँ साँच्ची, तिम्रो बुढा मानसिक अस्पतालमा होलान् होइन?
किन र भेट्न जाने हो तपाईँ पनि?
यस्ता यस्ता श्रीमती भए त हर कोही श्रीमान हस्पिटल पुग्थे। यस्तासँग के कुरा गर्नु?
यो फुलमायासँग कसले कुरा गर्न सक्छ?
होइन है फुलमाया, निकै खुसी देखिन्छौ त।
एक बारको जिन्दगीमा किन दुखी हुनु जेठी आमै?
हुन त हो, कुरा गर्न तिमीलाई कसले पो सिकाउनु पर्छ र।
कता टाढै हिँड्नुभयो जेठी आमा?
जेठाबाको औषधि सकेछ, ती पर मेडिकलसम्म हिँडे कि, अनि तिमी चाहिँ कता हिँडे कि नि?
म त्यही पर दोकानसम्म जान लाग्यो जेठी आमै।
ए तिमी यता दोकानसम्म जान लागेकी रहेछौ, म उता। ल लागेँ म उसो भए।
अरे कमाई तो बहुत अच्छा भएछ रे। अच्छा, राजनीति छोडेर बडा राम्रो काम गर्नु, पैसा पनि कमाउने हजुर, आनन्द भी भइहाल्यो। तुमको तो हम यस्तो पैसा बहुत खिलाइरहेछ।
ओहो रामलालजी,
ओहो राज भाइ के छ?
ठिक छ रामलालजी, व्यापार सुरु गर्नुभएछ, बधाई छ है तपाईँलाई।
ल ठिक छ ठिक छ, धन्यवाद छ तिमीलाई। ल बसेरै कुरो गरिहालौँ बरु।
हुन्छ रामलाल।
सुरु गरियो त राज, छोटकै पसल भए पनि आफ्नो व्यवसाय बहुत राम्रो हुने रहेछ। एउटा कुरा छ न राज, व्यापार भनेको आफ्नै ठिक हुँदो रहेछ। अहिले मलाई पैसा भी खेलाइदिइरहेछु, कमाइ भी बहुत भइरहेछ, त्यसैले यही काम मलाई आछ।
अनि रामलालजी, तपाईँ यो देशको यत्रो ठुलो नेता भएर पनि आफ्नो घर व्यवसायमा लागेर भयो त, अनि देशको विकास गर्नु पर्दैन?
जो तपाईँ भन्दै हुनुहुन्छ न हजुर, फरक विचार भएकोले हामी राजनीति छोडिदिए। तपाईँले बुझ्नुभयो राजजी, देशको विकास भनेको नेताहरूको झोला बोक्दैमा आगे पछि घुम्दैमा हुने होइन हजुर। यसरी छ न राज भाइ, जो हामी जनताले मेहनत गरेको देशको आर्थिक अवस्था नै फरक हुन्छ। जब देश आर्थिक रूपमा सम्पन्न हुन्छ न हजुर, हामी देशवासी त त्यत्तिकै सम्पन्न भइहाल्छ। यसैले छ न हजुर, मेरो सबै जनतालाई के आग्रह छ, तपाईँहरू पनि केही न केही पेसा गर्नु। यत्तिकै हजुर घुमेर बसेर धनी हुने सपना नदेख्नु। होइन त राजी?
खै रामलालजी, यो नेताहरूको कुरै बुझ्दिनँ म त।
खैर छोडिहाल, बरु तिमीले सुनाऊ, तिम्रो के चल्दैछ आजकल?
के चल्नु भन्नु र रामलालजी, छातीमा धड्कन चलेको छ, फोक्सोमा सास चलेको छ, सिङ्गो जीवनमा तनाव र छटपटीदेखि के चलेको छ र?
के भन्न खोजेको राज, सिधै भन न, नेता जस्तो कुरा नघुमाइहाल।
जीवनमा धेरै धोका पाइयो रामलालजी, धेरै धोका। साला आफूले मन पराएको मान्छे पनि गुमाउनु पर्यो रामलालजी।
कसलाई गुमाउनु पर्यो त्यो भन न।
भनेर पो के हुने हो रामलालजी? जीवनमा जुन सहनै नसक्ने पीडा थियो नि, त्यो त सहिसकेँ।
अरे राज, केही भन न, आफ्नो नजिकको मित्र सम्झेर हामीलाई भनिहाल।
त्यो मुना छ नि रामलालजी, मैले त्यसलाई धेरै माया गर्थेँ, तर मेरो भावनाको कदर नगरी त्यो मानेसँग भागी।
चिन्ता नगर राज, त्यो मुनालाई छुटाएर मानेको हात खुट्टा भाँचेर तिमीसँग साथी गरिदिन्छु।
भइगयो भइगयो रामलालजी, छाडिदिनुहोस् उनीहरूलाई, उनीहरूकै संसारमा रमाउनु दिनुहोस्। मैले आफ्नो मनलाई दह्रो बनाएर सहिसकेको छु रामलालजी। यो जुनीमा मुनालाई मैले पाउनु सकिनँ रामलालजी, तर अर्को जुनीमा मुनालाई मबाट कसैले खोज्न सक्दैन।
त्यसो भए तिमीलाई जो इच्छा छ त्यही गर।
के रिसाएको हो तिमी? हो।
नानी छोरी मुना यहाँ आऊ त, बाबालाई कति गाह्रो भएछ, हेल्प गर न, आऊ त, आऊ छोरी आऊ।
हजुर
के गरेको यो? ल पैसा चोर, मेरो पैसा चोरे, ल कहाँ चोरेको पैसा? यस्तो चोर्ने बानी गर्नुहुन्न है। ल कहाँ चोरेको? ल त्यहाँ सहयोग गर आऊ। हेर त कति फोहोर छ। हो ल, काम सिक्नुपर्छ नि त, यस्तो चोर्नी गर्नुहुन्छ।
ए के भयो के भयो बाउनानी, के भयो? ए उठ्नु उठ्नु, के भयो? उठ्नु उठ्नु, लौ नानी उठ्नु। के भयो हजुरलाई, किन ढल्नु भयो?
हल्का प्रेसर बढ्यो जस्तै जेठी रिङ्गटाला
उठ्नु सक्नुहुन्छ? एकछिन पर्खनु है त, बिस्तारै उठ्नु त। टाइममा औषधि खानु भन्दाखेरि मान्नुहुन्न। सानी, ए सानी, त्यहाँ टेबलमा बाको औषधि छ, लिएर आऊ त।
हजुर। हस्। लाउनुस्।
लाउनु औषधि खानु। त्यो पानी छ ल्याउ त, त्यो पानी पनि। अलिक कम भयो।
जेठी आमा, जेठा बालाई के भयो?
के हुनु र, टाइममा औषधि खानु भन्दाखेरि मान्नुहुन्न, प्रेसर हाई भएर ढल्नु भएछ।
यो बाहिरी चोट भए पो यो दबाईले ठिक पर्थ्यो, भित्र मनको चोट कसरी यो ठिक होला र जेठी? थाहा छ जेठी, मुना मेरो मुटुको टुक्रा हो। आज मेरो शरीरमा मुटु नै छैन जस्तो भइरहेछ। रुवाएर गयो आज हामीलाई, रुवाएर गयो आज हामीलाई। जेठी रुवाए,
सौतिनी आमा भए पनि सौतिनी आमाको त्यसलाई कहिले व्यवहार देखाइन। आफूले जन्माएको छोरीलाई भन्दा धेरै माया गरेर राखेको थिएँ, तर त्यसले हामी बाबाआमाको कुनै कदर गरिन।
रुवाएर गयो जेठी, हामीलाई रुवाएर गयो।
अहिले हजुर बिरामी हुनुहुन्छ, चिन्ता कति पनि नगर्नु। एउटा छोरीले छोडेर गई त के भो, हामीसँग ऊ अर्की छोरी छ नि त।
हो जेठाबा, मुना दिदीले यो घर छोडेर गए पनि के भयो त, म छु त।
जन्मदादेखिको यो घरको सम्बन्धलाई चटक्क चुटाएर गई। पत्थर जस्तो यो मेरो मन टुटाएर गई जेठी, टुटाएर गई।
अहिले उमेर र वैँसोमा के के नपाएँ भनेर हामी बाआमाको मायाको कदरै नगरिकन केटा च्यापेर हिँडेकी छे। पछि देख्छ त्यसले नि काला दिनहरू।
त्यसो नभन् जेठी, मेरो मुनालाई त्यसो नभन्। जहाँ गए पनि हाँसी खुसी राम्रोसँग बसोस्, त्यही भगवान्सँग म प्रार्थना गर्दछु।
नमस्कार नमस्कार। जेठा बा जेठी आमा हजुरहरू नै हो?
हो त, तर हामीले तपाईँलाई त चिनेनौँ नि।
ठिक भन्नुभयो, हजुरहरूले मलाई चिन्नुहुन्न। म सानीको आमाको कान्छी बहिनी हो म। सानी, मलाई चिन्यौ तिमीले?
अह, चिनिनँ नि मैले।
तिमीले कहाँबाट चिन्छौ त? तिमी सानो हुँदाखेरि नै म विदेश गएको थिएँ, बल्ल धेरै वर्षपछि आएको।
अनि यहाँ चाहिँ एक्कासी कसरी?
हेर्नु न, सानोको मम्मीले सानीलाई एक्लै छोडेर गएपछि मलाई पनि घरमा गएपछि मात्रै थाहा भयो, त्यसैले उसलाई म लिन आएको।
सानीलाई लिनु आएको रे?
सानीले लिन आएको रे।
हो जेठा बा, हो जेठी आमा, म सानीलाई लिन आएको। सानीलाई मैले कहाँ कहाँ खोजिनँ, बल्ल बल्ल यहाँ छ भनेको थाहा पाएर आएको।
सानी कुर्सी ल्याउ त, बसेर कुरा गरौँ। होइन, किन लानु पर्यो सानीलाई? सानी हामीसँग बसिराखेको छिन् नि।
होइन जेठा बा, म पनि घरमा एक्लै छु, त्यही भएर सानीलाई लिन आएको।
होइन जेठाबा, के को गन्थन भइरहेको छ यहाँ?
के हुन इन्द्र, ए हाम्रो सानीको कुरा चलिरहेको छ नि।
ए इन्द्र बाबु, यति आएर बस्नु न।
भइहाल्छ नि।
ल
फेरि सानीलाई के भएर? अनि उहाँ चाहिँ को नि? अस्ति जेठाबाको घर खोज्दै आउनु भएको थियो।
उहाँ चाहिँ सानीको सानीमा हुनुहुँदो रहेछ। अस्ति मुनालाई फर्काउन जाँदा आइपुग्नु भएको रहेछ। हामी चाहिँ माथिल्लो बाटो गयौँ, उहाँ चाहिँ तल्लो बाटो आउनु भएको रहेछ।
त्यही त, त्यस दिन हामीलाई खोज्दै आउनुभएको रहेछ। हामी मुनालाई फर्काउन सकिन्छ कि भनेर गएका थियौँ।
हो नि जेठाबा, जे सोचेर गएको थियौँ त्यो भएन। हाम्री मुनालाई त्यो मानेले एकोहोरो बनाइसकेछ।
हो नि इन्द्र, त्यो फटा मानेले हाम्रो छोरीलाई जाल झोना पारिसकेछ।
म पनि कस्तो समयमा आइपुगेछु, तपाईँहरू नै तनावमा हुनुहुँदो रहेछ।
होइन होइन बहिनी, एउटी छोरी गए पनि यही सानीले आफ्नै छोरीलाई पालन पोषण गरौँला भनेको।
जेठा बा जेठी आमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सानीलाई यति धेरै माया गरेर राखिदिनु भएकोमा।
त्यति जाँदा ब्याग ल्याइदिए सानीको। फेरि आउँदै गरौँ नि बेला बेलामा, फेरि माया नमार नि सानी है।
हुन्छ जेठाबा जेठियामा, ढिला भयो, हामी लागे।
घरबेटी दाइ पनि बडो मजाको मान्छे हुनुहुँदो रहेछ। यत्तिको मजाको मान्छे चाहिँ यो पुरै पृथ्वीमा खोज्दा पनि पाउन गाह्रो छ है।
माने भाइ, म पनि त एउटा सचेत नागरिक हुँ। के सही के गलत राम्ररी छुट्याउन सक्छु नि त। फेरि सुन्नुहोस् न, मेरो पनि तपाईँहरूको जस्तो ठ्याक्कै कहानी छ।
हो र घरबेटी दाइ, तपाईँहरूको पनि हाम्रो जस्तै भागी विवाह हो र?
हो त, म पनि पहिला निकै गरिब थिएँ। मेरो श्रीमती धनी थिइन्। हाम्रो न जात न भात वर्ग केही मिल्दैन थियो। त्यसैले धेरैले छुटाउने कोसिस गरेका थिए।
अनि के भयो त घरबेटी दाइ?
हाम्रो चोखो मायाको शक्तिको अगाडि उनीहरूको केही पनि चल्न सकेन।
बडो मजाको कहानी पो सुनाउनु भयो त घरबेटी दाइ। अनि एक्कासी यत्रो परिवर्तन चाहिँ कसरी भयो त?
दुवैजनाको मेहनत र विश्वासपछि त यत्तिकै त भइहाल्यो नि।
हामी पनि हजुर जस्तै मेहनती र परिश्रमी बन्न चाहन्छौँ।
तपाईँहरू ढुक्क हुनुहोस्, मैले जाने जति तपाईँहरूलाई सिकाउँदै जानेछु। एक दिन अवश्य तपाईँहरू हामी जस्तै बनिहाल्नुहुन्छ।
हुन्छ घरबेटी दाइ, हामीलाई तपाईँको साथ सपोर्टको एकदमै खाँचो छ।
म बुझ्छु माने भाइ, तपाईँहरूको लागि जे जस्तो सहयोग पनि गर्नु म तयार छु। तपाईँहरूको माया प्रेममा कुनै पनि बाधा अड्चन आउनु दिने छैन।
ल ल घरबेटी दाइ, अहिले म लाग्छु है।
हुन्छ हुन्छ भाइ।
घाउ कति साह्रो भत भती पोल्छ